नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा हेडलाइन्स। बाढी पहिरोबाट मृत्यु भएकाका परिवारलाई 2 लाख रुपैयाँ दिने प्रधानमन्त्रीको घोषणा। बाढी र डुबान समस्या समाधानका लागि दीर्घकालीन योजना बनाउने प्रतिबद्धता व्यक्त। वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बढी नाफा कमाउन नोबेल ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सफल। 17 वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण प्रकाशित। केही वर्षदेखि सरकारको पुँजीगत खर्च निराशाजनक। यस वर्ष बाढी र डुबानको कारण विकास निर्माणको कार्य थप प्रभावित हुने। बाढी र डुबानको कारण धानबाली ध्वस्त भएपछि धानको बिउ छर्कने सरकारको तयारी। धान बालीको क्षतिबाट अर्थतन्त्रमा धक्का पुग्ने विज्ञको अनुमान। र भैरवा भन्सार कार्यालयमा अनियमितताको श्रृङ्खला नै सुरु भएको खुलासा। भन्सार नाकाहरूमा लापरवाही र अनियमितता बढ्दो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले मृतकका परिवारलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। बाढी पीडितहरूको अवस्था बुझ्न सुनसरीको इटहरी पुग्नुभएका प्रधानमन्त्री देउवाले बाढी र डुबानको समस्या समाधान दीर्घकालीन रूपमा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले बाढी प्रभावित क्षेत्रमा तत्काल तटबन्धन निर्माण गर्ने, सेरा, टेङ्रा र बुढी खोलालाई योजनामा पारेर दीर्घकालीन बाढीको समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बाढी पीडितहरूको पुनर्वासका लागि पनि स्थानीय सरकारलाई व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ।
र अरू चाहिँ राहत पुनर्वासको सिलसिलामा म अहिले जसको जो घरमा घर फर्किने अवस्था छ, घर गरेको छ, घरमा सावधानी मर्मत गरेर घर चाहिँ हुन सक्छ, त्यसलाई हामी मैले भोलिदेखि पत्र भनिरहेको छु। त्यो घर हुनै छैन, हामी छिटै यहीँ उपालमा पठाइसकेका छौँ, पठाउँदैछौँ। र अरू जसको कुनै बाढीले बगाएको छ, केही पनि छैन भने त्यसलाई पुनर्वास हुने व्यवस्था गर्नेछु। यही भन्ने कुरा।
प्रधानमन्त्री देउवाले सुनसरीसँगै मोरङ, झापा, सिराहा, सप्तरीका बाढी प्रभावित क्षेत्रको पनि हवाई निरीक्षण समेत गर्नुभएको थियो। प्रधानमन्त्रीसँगै रहनुभएका गृहमन्त्री जनार्दन शर्माले तत्काल पीडितहरूका लागि खाना, उपचारको व्यवस्था र अस्थायी बासको व्यवस्था सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनुभयो।
ड्राई फ्रुट दिने, उपचारको व्यवस्था गर्ने, त्यसपछि खाद्यान्नहरू दिने, लत्ता कपडा, भाँडाकुँडा दिएर सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था गर्ने पहिलो हाम्रो कार्यक्रम छ।
यता बाढी प्रभावित क्षेत्र निरीक्षण गर्न इटहरी आएको प्रधानमन्त्री र गृहमन्त्री सहितको टोलीले यथार्थ जानकारी नलिएको भन्दै केही पीडितहरू आक्रोशित बनेका छन्। प्रधानमन्त्री देउवाले पीडितलाई सम्बोधन गरे पनि बाढी प्रभावित क्षेत्रको निरीक्षण र पीडितको अवस्था नबुझेको भन्दै उनीहरू आक्रोशित भएका हुन्।
प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँहरू बाढी पीडितको लागि तपाईँहरूको सेवाको लागि आउँदै हुनुहुन्छ भन्नुभयो। ल अन्त भनेर हामी फल तोडेर आएर यहाँ बस्यौँ होइन, खानासाना खायौँ, जति रुच्यो त्यति खायौँ, हामी यहाँ बस्यौँ। प्रधानमन्त्री त आउनुभयो, दुई कुरा पनि नबोलिकन जानुभयो कि बोलेर जानुभयो, देख्न नै पाइएन।
इटहरीमा अहिले 1500 पीडितहरू स्थानीय विद्यालय र मन्दिरको शरणमा बसेका छन्। पीडितहरूमा झाडापखाला र ज्वरोको प्रकोप देखिएको छ। वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बढी नाफा कमाउन नोबेल ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सफल भएका छन्। पछिल्लो पटक 17 वाणिज्य ब्याङ्कहरूले आफ्नो वित्तीय विवरण सार्वजनिक गरेका छन्।
आर्थिक वर्ष 73-74 को चौथो चौमासिक वित्तीय विवरण प्रकाशित गरेको वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी नाफा नोबेल बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकले गरेका छन्। त्यसैगरी वाणिज्य बैंकहरूले प्रकाशित गरेको वित्तीय विवरण अनुसार नोबेल बैंकको नाफा 3 अर्ब 16 करोड भएको जनाइएको छ भने नेपाल इन्भेस्टमेन्ट बैंकको 3 अर्ब 29 करोड रुपियाँ नाफा आर्जन गरेको छ। त्यसैगरी सरकारी स्वामित्वमा रहेको कृषि विकास बैंकको नाफा पनि उत्कृष्ट रहेको छ। कृषि विकास बैंकले 2 अर्ब 77 करोड रुपियाँ नाफा कमाएको हो। त्यसैगरी प्रभु बैंकले 1 अर्ब 75 करोड नाफा कमाएको छ। नेपाल बंगलादेश बैंकले 1 अर्ब 20 करोड नाफा कमाएको हो। त्यसैगरी एनएमबी बैंकले 1 अर्ब 51 करोड रुपियाँ आर्जन गरेको छ भने ग्लोबल आइएमए बैंकको नाफा 2 अर्ब भन्दा बढी देखिएको छ। वित्तीय विवरण प्रकाशित गरेका 17 बैंकहरूमध्ये नाफाको हिसाबले मेगा बैंकको नाफा सबैभन्दा कम 79 करोड मात्र देखिएको हो भने प्रति सेयर नाफाको हिसाबले सबैभन्दा कम सनराइज बैंकको देखिएको छ। सुक्ता पुँजी निक्षेप तथा कर्जा परिचालन निजी क्षेत्रको बैंक नेपाल इन्भेस्टमेन्ट बैंकले गत आर्थिक वर्षमा 3 अर्ब 16 करोड खुद नाफा कमाएको छ। पछिल्लो पटक वाणिज्य बैंकहरूको नाफा उच्च रूपमा बढेको छ।
केही वर्ष यतादेखि सरकारको पुँजीगत खर्च निराशाजनक रहेको छ। सरकारले निर्धारित समयमा खर्च गर्न नसक्दा पुँजीगत खर्च निराशाजनक भएको हो।
केही वर्षदेखि यता सरकारको पुँजीगत खर्च निराशाजनक रहेको छ। महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्ष 2073-74मा सरकारको पुँजीगत खर्च 65% मात्र भएको तथ्य सार्वजनिक गरेको छ। सरकारले वार्षिक बजेटमा पुँजीगत खर्च 3 खर्ब 11 अर्ब 94 करोड 25 लाख रुपैयाँको लक्ष्य राखेकोमा पुँजीगत खर्चतर्फ 2 खर्ब 4 अर्ब 10 करोड 16 लाख 12 हजार रुपैयाँ मात्र खर्च गरेको छ। सरकारले आर्थिक वर्ष 73-74 मा कुल 10 खर्ब 48 अर्ब 92 बराबरको बजेट प्रस्तुत गरेको थियो। सरकारको चालु खर्चतर्फ भने 8 खर्ब 22 अर्ब 66 करोड 74 लाख रुपैयाँ बराबरको खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयले स्थानीय तहको निर्वाचनको कारणले गर्दा पनि यस वर्षको पुँजीगत खर्चमा कमी आएको जनाएको छ। महालेखा नियन्त्रक कार्यालयका प्रवक्ता मुकुन्द राजपन्थीले ठूला विकास आयोजनाको खर्च प्रभावकारी हुन नसकेको र ठेक्कापट्टामा भएको ढिलाइ र समस्याको कारणले गर्दा पनि लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसकेको बताउनुभयो। सरकारले राष्ट्रिय गौरवका महत्त्वपूर्ण विकास आयोजनाहरूमा लक्ष्य अनुरूप खर्च गर्न सकेको छैन। त्यसैगरी भूकम्प प्रभावित जनताले सरकारबाट राहत तथा सहायता नपाएको कारणले गर्दा पनि सरकारको पुँजीगत खर्च बढ्न नसकेको हो। सरकारको पुँजीगत खर्चको अवस्था पछिल्लो समय निकै निराशाजनक रहेको छ। सरकारको पछिल्ला वर्षहरूमा पुँजीगत खर्च निराशाजनक बन्ने गरेको छ। यसपटक पनि आर्थिक वर्षको सुरुवातमा नै पूर्वाञ्चल क्षेत्रका अधिकांश जिल्ला र मध्य तथा पश्चिम क्षेत्रका तराईका जिल्लाहरू बाढीबाट पूर्ण रूपमा प्रभावित भएको कारणले सरकारको विकास आयोजनाहरू थप प्रभावित हुने देखिएको छ। ठूला जलविद्युत परियोजना पूर्वाधार निर्माणको कार्य बाढी र डुबानमा परेका कारण थप समस्यामा पर्ने देखिएको छ। बाढी र डुबानको कारण महत्त्वपूर्ण विकास निर्माणको कार्यहरू प्रभावित हुने हुँदा विकास निर्माणको कार्य थप प्रभावित हुने देखिएको हो।
तराईमा आएको बाढीले धानको पकड क्षेत्र नै ध्वस्त पारेपछि सरकारले क्षति भएको ठाउँमा धानको बिउ छर्कने भएको छ। छर्केर खेती गर्न मिल्ने धानको बिउ उपलब्ध गराएर सरकारले नै बाढी प्रभावित क्षेत्रमा धान छर्कने तयारी गरेको हो। कृषि मन्त्रालयले कृषि बिउ बिजन केन्द्रसँग सहकार्य गरेर धान खेत बगाएको, लामो समयसम्म पानी जमेर उब्जनी नहुने र बाढीले खेत छोपिएर धान नदेखिएको ठाउँमा छर्केर खेती गरिने धानको बिउ उपलब्ध गराउन लागेको कृषि मन्त्रालयले जनाएको छ। सरकारले धानको बिउ छर्कदा उब्जनी हुने ग्यारेन्टी गर्ने बित्तिकै क्षतिको विवरण यकिन गरेर 1-2 दिनमै बिउ बाँड्ने तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। धानको पकड क्षेत्रमै बाढी आएपछि धान बालीमा ठूलो क्षति भएको छ। धान बाली विज्ञ भोलामान सिंह बस्नेतले अहिलेको कठिन अवस्थामा सरकारले छिटो छिटो पाक्ने धानका जातहरूलाई छरेर धान खेती गर्न सकिने बताउनुभयो। धान विज्ञ बस्नेतले छरेको धान रोपेको भन्दा पनि चाँडै पाक्ने हुनाले सरकारले प्रभावित क्षेत्रमा यस्ता खालका धानको जात छर्न सक्ने बताउनुभयो। सरकारले यो वर्ष गत वर्षको भन्दा बढी धान उत्पादन गर्ने लक्ष्य लिइरहेको बेला तराई क्षेत्रमा आएको बाढीले धान खेती नष्ट भएकोले लक्ष्य अनुरूपको धान उत्पादन गर्न सरकारले वैकल्पिक बाटो रोजेको छ। रोपेको धानको तुलनामा छर्केर खेती गरिने धान 10 देखि 15% सम्म कम उब्जनी हुने कृषि विशेषज्ञहरूले जनाएका छन्। धान बाली पुरै नष्ट भएको ठाउँमा 15% कम उब्जनी भए पनि कृषि क्षेत्रले कुल गृहस्थ उत्पादन जीडीपीमा दिएको योगदान धेरै नखुम्चने गरी काम गर्न पनि मन्त्रालयले यो प्रविधि प्रयोग गर्न लागेको हो। कृषि क्षेत्रको जीडीपीमा 33% योगदान रहेको छ। 52 लाख मेट्रिक टन धान उत्पादनको 90% हिस्सा तराई क्षेत्रमा नै रहेकोले सबै विकल्पको प्रयोग गरेर धान उत्पादनमा धेरै कमी आउन नदिन सरकारले गृह कार्य गरिरहेको जनाएको छ। भैरवा भन्सार कार्यालयमा देखिएको अनियमितताको श्रृङ्खला नै सुरु भएको छ। एउटा प्रज्ञापन पत्रबाट एउटा भन्दा बढी मालवाहक ट्रक नेपाल भित्रिएको न्युज सेलाउन नपाउँदै अर्को बदमाशीको खुलासा भएको छ।
रूपन्देहीको भैरहवा भन्सार कार्यालयले प्रज्ञापन पत्रमा उल्लेख गरेको भन्दा बढी र महँगो सामान समेत मिलोमतोमा बाहिर पठाएको खुलेको छ। नक्कली बीजक र माल सामान चेक नै नगरी भैरहवा भन्सार कार्यालय, भन्सार एजेन्ट र सम्बन्धित व्यापारीले कसरी राज्यलाई अरबौंको नोक्सानी पुर्याउँदैछन् भन्ने अर्को तथ्य फेला परेको छ। प्रज्ञापन पत्रमा एक सामग्री देखाएर सबैको मिलोमतोमा महँगा सामान नेपाल भित्र्याउने गरेको पाइएको हो। भन्सारबाट बाहिरिएको मालवाहक ट्रकलाई सशस्त्र प्रहरी बल भन्सार तथा राजस्व गुल्म, राजस्व अनुसन्धान कार्यालय लगायत विभिन्न निकायले अनुगमन तथा चेक जाँचका बावजुद यसरी सामान भित्रिने गरेको छ। भन्सार कार्यालय भने गैर जिम्मेवार जवाफ दिन्छ।
साउन 26 गते भैरहवा भन्सार कार्यालयले ना 4 ख 4126 नम्बरको ट्रकलाई बाहिरबाट फिर्ता गराएको थियो। प्रज्ञापन पत्र नम्बर M56787 र M56797 नम्बरबाट बुलन टप र पर्दाको कपडाको भन्सार गरिएको सो ट्रकले 8,00,704 रुपैयाँ राजस्व पनि बुझाएको देखिन्छ। तर सोही मितिमा प्रज्ञापन पत्र नम्बर M56787 र M56797बाट ना 6 ख 5635 नम्बरको ट्रकबाट पनि बुलन टप र पर्दाको कपडाको भन्सार गरिएको भेटिएको छ। भन्सारका कर्मचारीले एउटै प्रज्ञापन पत्रबाट दुईवटा ट्रक छिराउन खोजेपछि केही असन्तुष्ट कर्मचारीले सो ना 4 ख 4126 नम्बरको ट्रकलाई रोकेपछि घटना बाहिर आएको हो।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। अविरल वर्षाका कारण चितवनको पर्यटकीय स्थल सौराहाका अधिकांश होटल डुबानमा परेका छन्। सौराहामा पर्यटकलाई लक्षित गरी सञ्चालन गरिएका 110 होटल डुबानमा परेका हुन्। डुबानका कारण चितवन घुम्न आएका पर्यटकहरू समेत प्रभावित भएका छन्। सौराहा क्षेत्रमा करिब 600 पर्यटक रहेको अनुमान गरिएको छ। होटलहरूका ग्राउन्ड फ्लोर डुबानमा परेका छन्। पर्यटकहरूलाई दोस्रो तलामा राखिरहेको व्यवसायीहरूले जनाएका छन्। एक तला मात्र रहेका होटलहरूमा रहेका पर्यटकहरूलाई अन्य होटलमा स्थानान्तरण गरेर सुरक्षित राखिएको छ। सौराहा जोड्ने सडकहरू जलमग्न भएका कारण आवतजावत गर्न पनि कठिनाई भएको होटल व्यवसायीहरूले जनाएका छन्।
क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष सुमन घिमिरेका अनुसार कतिपय पर्यटकको आइतबार नै फर्कने तालिका समेत रहेको भए पनि वर्षातका कारण असम्भव बनेको छ। होटलहरूमा पहिलो तल्लामा रहेका भान्सा घर र सामग्री डुबानमा परेपछि बिहानबाट उनीहरूले खान समेत पाएका छैनन्। बाढीले 3वटा गाडी बगाएको घिमिरेले जानकारी दिनुभयो। अधिकांश होटलहरू डुबानमा परेका छन्। उनीहरूलाई हात्तीको सहायताले बसेकै होटलको माथि तला वा नजिकको तला भएको होटलमा सार्ने काम भइरहेको घिमिरेले बताउनुभयो। सौराहाका 110 होटलमा अधिकांशमा पानी पसेको रेवन सौराहाका अध्यक्ष गोकर्ण गिरीले बताउनुभयो। एकाएक बाढी आएपछि कुनै पनि वस्तु सुरक्षित स्थानतर्फ सार्न नसकिएको, वस्तु भाउदेखि अन्नपात सबै बगाएको स्थानीय दया चौधरीले बताउनुभयो।
केही निकाल्नै पाएन मान्छे त अब 20-25 जना अहिले निकालेको हो। हामी चाहिँ दुईटा बच्चा र हामी दुईजना चाहिँ हिजो बेलुका लगभग 9 बजे करिबमा निक्ल्यौँ। सबैलाई हार गर्दा गर्दा बाढी आइहाल्यो, पसिहाल्यो। केही निकाल्ने भने चाहिँ त केही निकाल्नै सकेन ज्यान भाइ।
होटलदेखि स्थानीय बस्ती समेत डुबेकाले डुङ्गाको प्रयोग गरेर स्थानीय समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भएको उद्धारमा खटिएका नेपाली सेनाका कमान्डो फोर्सका सिपाही केन्द्र बहादुर पाण्डेले बताउनुभयो।
डुबान भएको इलाकामा चाहिँ अहिले उद्धार चाहिँ बोट मार्फत, डुङ्गा मार्फत चाहिँ डेन्जर जोनमा परेको मान्छेहरूलाई चाहिँ प्रायोरिटीका साथ उद्धार गरिरहेछ। लगभग लगभग डेन्जर जोनमा भएका मान्छेहरू चाहिँ उद्धार गरिसकेको छ।
पर्यटकलाई सौराहा बजारदेखि 1 किलोमिटर वारी बागमारासम्म डुङ्गामा ल्याइएको थियो। निकै ठूलो क्षेत्र जलमग्न बनेपछि उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। एकाएक बाढी आउँदा होटल तथा घरहरूमा ठूलो क्षति पुगेको होटल व्यवसायीहरू बताउँछन्।
क्षतिको विवरण चाहिँ हामीलाई अहिले आउन सकेको छैन। अहिले सम्पूर्ण रूपमा चाहिँ पर्यटकहरूलाई, त्यहाँका व्यवसायीहरूलाई सुरक्षित स्थानतर्फ कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ हामी जोरदारका साथ हामी लागेका छौँ र अहिले चाहिँ उद्धारको लागि चाहिँ हामीले चाहिँ हामीसँग रहेको चाहिँ हात्ती मार्फत पर्यटकलाई चाहिँ सौराबाट चाहिँ यो चितुसारीको पुलसम्म ल्याउने कार्य भइरहेको छ।
विक्रम सम्वत 2059 साल यताको सबैभन्दा ठूलो बाढी रहेको बताइएको छ। यसबीच अविरल वर्षापछि खोलामा आएको बाढीले बगाउँदा चितवन जिल्लामा 2 जनाको मृत्यु भएको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
बाढी र पहिरोले मुलुक अस्तव्यस्त बनेको छ। ठूला ठूला नदीहरूमा आएको बाढीले विभिन्न जिल्लाको जनजीवन प्रभावित मात्र पारेन, कहाली लाग्दो बनाएको छ। लगातार 3 दिनदेखि आएको वर्षाका कारण बबई नदीमा आएको बाढीले बर्दियाको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। बर्दियामा अहिलेसम्म 3 जनाको ज्यान गएको मात्र छैन, 75 जना, माफ गर्नुहोला, 75,000 भन्दा बढी प्रभावित समेत भएका छन्। एक रिपोर्ट।
बर्दिया जिल्लाको सदरमुकाम गुलरिया भएर बग्ने बबई नदीमा आएको बाढीका कारण 75,000 भन्दा बढी प्रभावित बनेका छन्। अहिलेसम्म 15,000को उद्धार गरिएको स्थानीय प्रशासनले जनाएको छ। बाढीका कारण बर्दियामा मात्र हालसम्म 3 जनाको ज्यान गइसकेको छ। गुलरिया नगरपालिकादेखि नेपालगञ्ज सडक बगाएपछि विगत 3 दिनदेखि नेपालगञ्ज गुलरिया सडक खण्ड समेत अवरुद्ध बनेको छ। लगातारको वर्षाका कारण अहिलेसम्म 3,700 घर डुबानमा परेका छन्।
बर्दिया सबै सडकहरू एकदम अवरोध छ अहिले। अब अहिले बर्दिया जिल्लाको अहिले अब यो बाढीले गर्दाखेरि मान्छेको पनि बहुत परेसान छन्।
अब यो बाटो बन्न पनि अब छिटो बन्ला जस्तो छैन। अब यो बाटोलाई जसरी हुन्छ सबै मिलेर यसलाई बनाउनु पर्ने र सबभन्दा छिटो सञ्चार माध्यमलाई भनेर हुन्छ कि के गरेर हुन्छ यसलाई बनाउनु पर्छ।
काली लाग्दो अवस्था निम्तिएपछि स्थानीय सरकारसँग गुहार माग्दैछन्। बाढीबाट जोगाउन र बाढीलाई नियन्त्रण गर्नका लागि दीर्घकालीन उपाय खोज्न स्थानीयले सरकारसँग माग समेत गरेका छन्।
बगाएर खतम भइसकेको छ, त्यो अवस्था यहाँ देख्न सकिन्छ। यही अवस्था रह्यो भने गुलरिया र बर्दियाको सम्पर्क नै नेपालसँग विच्छेद हुने जस्तो अवस्था छ। उता मानखोलातिर पनि बगाइसकेको छ, उता कर्णाली पुलतिर पनि बगाइसकेको भन्ने अवस्था भएको हुनाले कति हुन्छ छिटो एकदम नेपाल सरकारले यसको लागि एकदम छिटोभन्दा छिटो सम्पर्कसँग जोड्नुपर्ने अवस्था देखिएको छ।
गुलेरियादेखि नेपालगञ्ज जाने सडक नै नदीले बगाएपछि बर्दिया आउने खाद्यान्न समेत ठप्प भएको छ। गुलेरिया सदरमुकाम जोड्ने स्थलमार्ग नै नदीले बगाएपछि बर्दियामा खाद्यान्न अभाव देखिने अवस्था आएकोमा स्थानीय निकै चिन्तित बनेका छन्। तत्काल सडक मर्मत गरी यातायातका साधन सञ्चालनमा नल्याए बर्दियामा भित्रिने सम्पूर्ण खाद्यान्न सामग्रीको चरम अभाव सृजना हुने स्थानीयको भनाइ छ। बर्दिया नदीमा आएको बाढीले बर्दिया जिल्लाको सदरमुकाम गुलेरिया लगायत सुयलवा, सन्तोषी टोल, पर्सिया, भैसाई, थपुवा, त्यसैगरी तुलसीपुर, पण्डितपुर, खैरी, खैरापुर लगायतका स्थानमा बाढी पसेको छ। मधुबन नगरपालिकामा झण्डै 1000 घरमा क्षति समेत पुगेको छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
समग्र रौतहट डुबानमा परेपछि ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। सोमबार थप 4 जनाको शव फेला परेपछि मृतकको संख्या 13 पुगेको छ। यता डुबान पीडितहरू भोक भोकै बस्नु परेको बिलौना गर्न थालेका छन्। घरमा सबै अन्नपात छोडेर विस्थापित बनेकाहरूले खानका लागि कुनै बन्दोबस्त नहुँदा आफूहरूको भोक भोकै बस्नु परेको गुनासो राखेका छन्। उद्धार र राहत टोली सक्रिय बने पनि उनीहरू आफूहरूसम्म आइ नपुगेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
बाढी प्रभावित स्थानमा अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी राहत वितरण तथा उद्धार कार्यमा अहोरात्र खटिएका छन्। बाढीका कारण रौतहटको देवाही, गुनाही, कटहरिया, दुर्गा भगवती, ईशानाथ लगायत गाउँपालिका बासिन्दाको घर डुबानमा परेको छ। घर डुबानमा परेपछि पीडित बनेका स्थानीय भोकभोके बस्नु परेको गुनासो गरेका छन्। घरमा भएको अन्नपात, लत्ता कपडा, भाँडाकुँडा सबै छोडेर भागेको र अहिले 2 दिनदेखि भोके बस्नु परेको उनीहरूको गुनासो छ।
खाएको दुःख बा, रात इतना साधन न बा, घर द्वार सबे गिर गेलक, जरना काटी सब भीज गेल।
न जरना काठी कुछ नहीं एलन।
जरनो तो रही त केनू धके क के खैती। सबे चाउर दाल सबे धैले रहलिए मचान पर त सबे दह गेल, सब भीज गेल बा।
अहिले खेसरैयाका राम अशिष सहनी र लछिया सहनीका परिवार सडकमै त्रिपाल टाँगेर बसेका छन्। खाना पकाउने दाउरा, अन्न र भाँडा नभएको गुनासो गर्दै परिवारका सदस्य भोक भोकै सुत्ने गरेको र पानी पर्न साथ पुरै भिज्ने गरेको पीडा उनीहरू सुनाउँछन्।
हमनी सबके साधन होए के चाहिए सब चीज के, कुछो न बा। खाए पिए लगी सब चीज के दुख हो गेल बा, माल जाल के सब आदमी सेठ के सबके दुख हो गेल। इतना हाँ जल्दी हमरा ले आके दी।
लाल बकैया नदीको तटबन्ध भत्किएपछि खोलाको पानी समेत बस्तीमा पसेपछि रौतहटको 80% भन्दा बढी भूभाग जलमग्न भएको थियो। आइतबार दिउँसोबाट पानी पर्न कम भएपछि डुबानको सतह घट्दै गएको छ। 10 फिटसम्म पानी जमेको सदरमुकाम गौरमा सडक देखिन थालेको छ। भारत सरकारले बनाएको बाँध मुसाचक नजिक बागमती र फुलबरिया नजिक लाल बकैयाको बाँध 3 ठाउँमा फुटेपछि रौतहटको गौर लगायतका स्थानमा जमेको पानीको सतह घट्दै गएको हो। भारतले पूर्व पश्चिम बाँध बनाएको कारण दक्षिण भेग भएर पानी बग्न नपाएको कारण ठूलो वर्षा र बाढीमा रौतहट डुबानमा पर्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
सोमबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। साताको दोस्रो दिन सोमबार छापावाला सुन तोलामा 100 रुपैयाँले घटेको छ। साताको पहिलो दिन आइतबार छापावाला सुन तोलाको 100 रुपैयाँले बढेर 55,500मा कारोबार भएको थियो। सोमबार छापावाला सुन सोही परिमाणमा घटेर पुनः 55,400मा घटेको छ। सोमबार चाँदीको मूल्यमा पनि गिरावट आएको छ। सोमबार चाँदीको तोलाको 5 रुपैयाँले घटेर 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बाढी पहिरोबाट मृत्यु भएकाका परिवारलाई 2 लाख रुपैयाँ दिने प्रधानमन्त्रीको घोषणा। बाढी र डुबान समस्या समाधानका लागि दीर्घकालीन योजना बनाउने प्रतिबद्धता व्यक्त। वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा बढी नाफा कमाउन नोबेल ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सफल। 17 वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण प्रकाशित। केही वर्षदेखि सरकारको पुँजीगत खर्च निराशाजनक। यस वर्ष बाढी र डुबानको कारण विकास निर्माणको कार्य थप प्रभावित हुने। बाढी र डुबानको कारण धानबाली ध्वस्त भएपछि धानको बिउ छर्कने सरकारको तयारी। धान बालीको क्षतिबाट अर्थतन्त्रमा धक्का पुग्ने विज्ञको अनुमान।
र भैरवा भन्सार कार्यालयमा अनियमितताको श्रृङ्खला नै सुरु भएको खुलासा। भन्सार नाकाहरूमा लापरवाही र अनियमितता बढ्दो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।